ख्रीष्टको नाममा सबै प्रियजनहरूलाई मेरो तर्फबाट साथै कालिम्पोङ मण्डलीका सबै सन्तगण प्रियजनहरूबाट जय मसीह। त प्रभुले हामीलाई फेरि पनि एउटा नयाँ दिन दिनुभयो। यसरी हामी यस ठाउँमा यस सेवकाई अन्तर्गत यस उपासनामा आज हामी सम्पूर्ण मण्डली विभिन्न ठाउँबाट आएका दाजुभाइ दिदीबहिनीहरू, हामी प्रभुका जनहरू हामी यहाँ भेला हुन पायौँ। हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ। अब केही समय हामी आराधना उपासनामा जानेछौँ। यसको लागि हामी केही प्रभुको वचनबाट केही विचारलाई लिकन त्यो विचारको आधारमा हामी आफ्नो उद्धारकर्ता, हाम्रो सृष्टिकर्ता, हाम्रो प्रभु परमेश्वरलाई हामी उपासना, आराधना, भक्ति चढाउनेछौँ। त हामी पढ्नेछौँ, दुईटा खण्ड हामी पढ्छौँ। एउटा पहिलो खण्ड हुन्छ भजन सङ्ग्रहको पुस्तक 95 अध्यायको 1, 2, 3 अनि 6 पदलाई हामी आफ्नो आफ्नो बाइबलमा आफ्नो आफ्नो भाषामा हामी जोरसँग पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक किताब 95 अध्याय 1, 2, 3 अनि 6 पद, यो चारवटा पदहरूलाई हामी सम्पूर्ण मण्डली मिलिकन आदरको साथमा हामी पढ्नेछौँ। O come, let us sing unto the Lord. Let us make a joyful noise to the rock of our salvation. Let us come before his presence with thanksgiving and make a joyful noise unto him with psalms. For the Lord is a great God and a great King above all gods. Upper, O come, let us worship and bow down. Let us kneel before the Lord our Maker. अनि अर्को खण्ड हाम्रो जो थिम भर्स छ, जो हामीले सधैँ पढिरहेका छौँ, यस खण्डलाई पनि हामी पढ्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक, अहिलेसम्म त तपाईँहरूलाई यसको यो पद मुखस्थ पनि भइसक्यो होला। 3 अध्यायको 17 पदलाई पनि हामी पढ्नेछौँ सम्पूर्ण मण्डली मिलिकन। Now the Lord is that Spirit, and where the Spirit of the Lord is, there is liberty. प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। सानो वचनको अगुवाईको निम्ति सानो प्रार्थना गर्नेछौँ। हाम्रो विश्वासयोग्य, अनुग्रहकारी, सामर्थ्य अनि जीवित सत्य परमेश्वर, आकाश अनि पृथ्वीका मालिक, सर्वज्ञानी, सर्वदर्शी, अन्तर्यामी परमेश्वर, पापीहरूलाई प्रेम गर्नुहुने, पापदेखि घृणा मान्नुहुने पवित्र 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 परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँको हामी प्रशंसा स्तुति गर्दछौँ। यस बिहानी पख तपाईँलाई हामी आदर, भक्ति र सम्मान दिँदछौँ। तपाईँलाई सुहाउँदो आराधना उपासना गर्नका निम्ति हामी यहाँ भेला भएका छौँ। यद्यपि हामी दुर्बल छौँ, कमजोर छौँ, तर तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। तपाईँको आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। तपाईँको आत्माले हामीलाई उभार्नुहुन्छ। तपाईँको आत्माले हामीलाई तयारी बनाउनुहुन्छ। तपाईँको आत्माले सिकाए बमोजिम, देखाए बमोजिम तपाईँलाई सुहाउँदो उपासना चलाउनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँदछौँ। म आफैलाई तपाईँको हातमा समर्पण गर्दछु। ममा धेरै दुर्बलता कमजोरीहरू छ प्रभु। तपाईँको वचनको एउटा माध्यम बनाउने योग्यको म छुइनँ। तपाईँको वचन लिएर उभ्ने योग्यको म छुइनँ प्रभु। तपाईँले मलाई जान्नुहुन्छ, मेरा दुर्बलता कमजोरीलाई जान्नुहुन्छ। म तपाईँको सन्मुखमा आइकन मानिलिँदछु प्रभु। मलाई फेरि पनि तपाईँको रगतद्वारा धोइकन मेरा उद्धारका वस्त्र, धार्मिकताका वस्त्रमा लागेका दागहरूलाई तपाईँले तपाईँको बहुमूल्य रगतद्वारा छर्की पवित्र गरी मलाई फेरि पनि आज तपाईँले आत्माको नयाँ अभिषेक, पवित्र आत्माको नयाँ अभिषेक दिने काम गर्नुहोस्। अनि प्रभु पवित्र आत्माको अगुवाईमा तपाईँका लोकहरूको बिचमा उभिनको निम्ति तपाईँले सहायता प्रदान गरिदिइबक्स्नुहोस् भन्ने बिन्ती चढाउँदछु। प्रभु हामी सबैलाई पनि तपाईँले आफ्नो अनुग्रहमा तपाईँले राखिदिइबक्स्नुहोस्। शैतानका देखि अनदेखी शक्तिलाई तपाईँको नाममा बाँध्दै छोटो बिन्ती प्रार्थना र धन्यवाद प्रभु यीशु मसीहको नाममा सुन्नुहोस् अनि ग्रहण गरिदिनुहोस्। आमेन। भजन सङ्ग्रहको पुस्तक 95 अध्याय जो हामीले पढ्यौँ अनि हामी धेरैपल्ट यसलाई पढिसकेका छौँ। उपासनाको विषयमा, अरू अरू विषयमा हामी यसलाई हेर्ने गर्दछौँ। यहाँ मलाई आजको जो हाम्रो विषय छ, जुन विषयमा हामीले धेरै दिनदेखि चर्चा गरिरहेका छौँ, विभिन्न प्रभुका दासहरूलाई प्रभुको अनुग्रहमा आत्माले चलाए अनुसार विभिन्न विषयमा हामीलाई शिक्षा दिइरहनु भएको छ, हामीलाई सिकाइरहनु भएको छ। अब हामी अन्तिम दिनमा आइसकेका छौँ अनि यो वचन मुताबिक हामीले आफ्नो जीवनलाई तयार बनाइसकेका छौँ, पश्चातापी भइसकेका छौँ, केही निर्णय हामीले लिइसकेका छौँ। अनि यो सबै निर्णय र यो सबै को आधारमा आज यो उपासनाको सेवकाई अथवा प्रभुलाई हामी आराधना उपासना गर्नका निम्ति यहाँनिर भेला भएका छौँ। त यहाँ एउटा शब्द अघि हामीले पढ्यौँ, त्यो शब्दलाई मात्र म बेसी टिप्ने कोसिस गर्छु अथवा त्यो विषयलाई म बेसी तपाईँहरूको ध्यान आकर्षण गर्ने काम गर्छु। त्यो चाहिँ के हो भन्दा जोयफुल नोइज। पढिदिनुहोस् 95 अध्यायको 1 पद।
आओ हामी परमप्रभुका निम्ति गाउँ,
परमप्रभुका निम्ति गाउँ,
हाम्रा उद्धारका चट्टानका निम्ति आनन्दको स्वर निकालौँ।
आनन्दको स्वर निकालौँ। आज आनन्दको स्वर निकाल्नका निम्ति आज तपाईँ र म यहाँनिर भेला भएका छौँ। अनि एन्टियोक, सूर्यनगर एन्टियोकको निम्ति आज यो आनन्दको स्वर निकाल्ने वर्ष हो। जुबली भन्ने शब्द जो छ, यो जुबली शब्दको अर्थ अथवा यसलाई हामी कसरी यसको व्याख्या गर्छौँ भनेदेखि यो एउटा आनन्द मनाउने वर्ष, यो आनन्दको स्वर निकाल्ने वर्ष, खुसी हुने वर्ष आज यो भएको जुबली भन्ने शब्द। अनि संसारमा यसलाई त धेरै प्रकारले यसलाई व्याख्या गर्छन्। यो जुबली शब्दबाट धेरै अरू अरू कुराहरू पनि, अरू अरू शब्दहरू पनि निक्लेर गएका छन्। तर जेसुकै शब्द निस्किए तापनि यो आनन्द मनाउने, खुसी मनाउने, विगतका कुराहरूलाई याद गरेर है, हिजो हामीले सुन्दै थियौँ 50 वर्ष अगाडिको कुराहरूलाई सम्झेर त्यो अवस्थामा पुगेर त्यो कुरालाई विचार गरेर त्यो कुरालाई निहालेर अनि अहिलेको परिस्थितिमा हामी कुन चाहिँ अवस्थामा छौँ त्यो कुरालाई विचारेर अझै के गर्नुपर्ने कुराहरू है, पश्चातापी बन्ने कुराहरू है, फेरि पनि त्यसलाई न्युट्रलाइज गर्ने कुराहरू, त्यसलाई फेरि पनि क्षमा दिने ठाउँमा क्षमा दिएर है, फर्काउने ठाउँमा फर्काएर अधिकारमा ल्याएका कुराहरूलाई फेरि पनि फर्काइदिएर यस सब प्रकारको वातावरण सिर्जना गर्ने है, पहिलेको वातावरण सिर्जना गर्ने, परमेश्वरले दिनुभएको अधिकार जो हक थियो त्यो अवस्थामा पुर्याउने कुरा यहाँनिर हामी देख्दछौँ। अब यसको लागि अलिकति हामी एउटा कुरालाई हेर्छौँ, त्यो चाहिँ लेवीको पुस्तक 25 अध्याय जो हामीले घरिघरि हेरिरहेका छौँ, जहाँनिर जुबलीको विषय लिएर परमेश्वरले स्थापना गर्नुभएको कुराहरू छ। अब जति पनि व्यवस्थाका कुराहरू थिए, व्यवस्थामा लेखेका विभिन्न प्रकारका नियमावलीहरू, व्यवस्था जो मोशाद्वारा दिइयो, यो व्यवस्थामा दिएका कुराहरूलाई जब हामीले हेर्छौँ भनेदेखि नयाँ नियमको दृष्टिकोणले जब हामी हेर्छौँ, त्यो नयाँ नियमको दृष्टिकोणले हेर्दाखेरि यो एउटा छाया जस्तो चिज हामी पाउँदछौँ। यसलाई परमेश्वरको वचन इब्रानीको पुस्तकमा जब हामी पढ्छौँ भनेदेखि इब्रानीको पुस्तकले चाहिँ पुरानो नियमका कुराहरूलाई नयाँ नियमको दृष्टिकोणमा यसलाई कस्तो प्रकारले बुझ्नुपर्ने हो, यसलाई कस्तो प्रकारले हेर्नुपर्ने हो, अर्थात् त्यसलाई परमेश्वरले के देखाउन चाहनुभएको छ न पुरानो नियमका व्यवस्थाका कुराहरूद्वारा भनिकन प्रश्न पार्ने कुरा इब्रानीको पुस्तकमा गरेको पाउँदछौँ। अनि त्यहाँनिर लेखिएको छ, 10 अध्यायमा आउनुहोस् त, यी कुराहरू जो व्यवस्थाका कुराहरू थिए ती कुराहरू चाहिँ आउनेवाला कुराहरूको एउटा छाया जस्तो भनिकन वर्णन गरिएको छ। अर्थात् मण्डलीको जो पनि कुरा छ, जुन अनुग्रहको जमानामा तपाईँ र मलाई प्रभुले यस महान उद्धार अनि मुक्ति दिइकन आफ्नो देहमा मिलाउनु भएको छ, यो अनुग्रहको जमानामा जो मण्डली उहाँले स्थापना गर्नुभएको छ, पेन्तिकोसको दिनदेखि जो मण्डली बनाइरहनु भएको छ, दाग न झुरी भएको एउटा प्रतापी मण्डली, एउटा बेहुली जस्तो सिँगारिरहनु भएको छ। अब त्यो दिन को नजदिक हामी आइरहेका छौँ, त्यो दिनलाई आज हामीले प्रतीक्षा गरिरहेका छौँ। उद्धारको दिनदेखि अब त्यो हाम्रो सम्पूर्ण उद्धारको दिन हामी नजिक आइपुगिसकेको समयमा यो सबै कुराहरू जो मण्डलीका कुराहरू छन्, ती मण्डलीका कुराहरूलाई आज हामीले व्यवस्थाका कुराहरूमा चाहिँ छाया जस्तो देख्न सक्दछौँ। ती व्यवस्थाका कुराहरूलाई आज हामीले मण्डलीको कुरालाई बुझ्नु हो भनेदेखि, व्यवस्थाका कुराहरूलाई हामीले राम्ररी हेऱ्यौँ भनेदेखि मण्डलीका कुराहरू परमेश्वरले जो आउनेवाला दिनका कुराहरूलाई राम्ररी त्यहाँनिर प्रष्ट पार्नु भएको कुराहरू हामी पाउँदछौँ। अब यो सबै कुराहरू त हामी हेर्दैनौँ, तर यहाँनिर यसरी लेखिएको छ 10 अध्यायको 1 पद पढिदिनुहोस्।
किनकि जुन व्यवस्थासँग पछि आउने असल कुराहरूको
पछि आउने असल कुराहरूको
खास रूप चाहिँ होइन,
खास रूप चाहिँ होइन,
तर तिनको छाया मात्र
तिनको छाया मात्र थियो।
थियो।
ती व्यवस्थाका, यति नै व्यवस्थाका कुराहरू, मोशाले दिएका कुराहरू, अर्थात् जुन व्यवस्थाको कुरामध्ये एउटा कुराको विषय लिएर हामीले दिन विवाहदेखि यहाँनिर चर्चा गरिरहेका छौँ। प्रभुको दासले विभिन्न प्रकारले यसलाई व्याख्या गरिरहनु भएको छ। त्यो चाहिँ के थियो भन्दाखेरि जुबली मनाउने, अर्थात् यो पचासौँ वर्षमा एउटा जुबलीको त्यहाँनिर घोषणा हुन्थ्यो। अनि त्यो वर्ष चाहिँ एउटा जुबलीको वर्ष भनिकन कहलाइन्दथ्यो। अनि यो कुराहरू पनि यी व्यवस्थाका दिएका कुराहरूमध्ये एउटा कुरा भएको खण्डमा यो पनि आउनेवाला दिनको मण्डलीको, जुन मण्डलीमा तपाईँ र म अङ्ग भएर आएका छौँ, यो अङ्ग, यो व्यवस्थाको यो के हो, त्यसको छाया मात्र थियो। छाया भनेको के चिज हो भनेदेखि केही चिज छ भनेदेखि, घाम लागिरहेको छ भने है, एउटा मान्छे छ अथवा एउटा बिल्डिङ छ अथवा एउटा रुख छ भनेदेखि त्यसको एउटा छाया हुन्छ। त्यसले छाया, त्यहाँ स्याडो छाया बनाउने काम गर्छ। त्यो छाया त्यो रुख होइन, अनि छायाले खालि रुख छ, रुख एउटा केही चिज छ, यस्तो प्रकारको, यस्तो सेपको, यस्तो साइजको, यस्तो प्रकारको एउटा सेपको चिज छ भन्ने कुरालाई बताउने काम मात्र गर्दछ। त्यसरी नै यो व्यवस्थाका कुराले तपाईँ र मैले जुन वास्तविक कुरा पाएका छौँ, जुन वास्तविक कुरामा भित्र हामी भित्राइएका छौँ, जुन कुराको परमेश्वरको योजनामा मुताबिक आज हामी परमेश्वरले आफ्नो समयमा, समयको पुरा भएमा आफ्नो मण्डलीमा भित्राउनु भएको छ, मण्डलीको अङ्ग बनाएर ल्याउनु भएको छ। एउटा रहस्यमय कुरा, अघिदेखि लुकेर बसेका कुराहरू तपाईँ र मेरो बिचमा उहाँले रहस्यमय कुरालाई प्रकट गर्नुभएको छ। यसलाई हामीले खेलाइची गर्नु हुँदैन। मण्डलीको कुरालाई आज हामीले खेलाइची गर्नु हुँदैन है। मण्डलीमा जुन तपाईँ र मलाई सदस्य बनाउनु भएको छ, यो कुरालाई आज हामीले लापरवाही गर्नु हुँदैन। अब यो कुराहरू जो पनि छन् ती कुराहरू चाहिँ छाया हुन्। अनि यहाँनिर फेरि 9 अध्यायको 23 पदमा पनि भन्छ, स्वर्गका कुराहरूको एउटा नमुना भनिकन यहाँनिर लेखिएको छ। पढिदिनुहोस् त 9 अध्यायको 23 पद।
यसै कारण स्वर्गमा भएका कुराहरूका नमुनाहरू यीद्वारा शुद्ध हुनु खाँचो थियो, तर स्वर्गीय कुराहरू आफू चाहिँ यी भन्दा उत्तम बलिदानहरूद्वारा।
स्वर्गीय कुराहरू उत्तम छन्, तर यी कुराहरूको नमुना, यी कुराहरूको प्याटर्न है, अलिक नजिकका कुराहरू यहाँनिर, यो कुराहरू यहाँनिर बताइएको छ। यति नै म यहाँनिर राख्न चाहन्छु। अब 25 अध्यायमा हामी फर्केर आउँछौँ। व्यवस्थाको पुस्तक 25 अध्याय। अब यहाँनिर पनि उपासनाको लगाउ लिएर म तपाईँहरूलाई यसमा ध्यान आकर्षित गर्न चाहन्छु। अनि उपासनाको विषय जुबली। जुबली भनेको चाहिँ उत्साह मनाउनु, आनन्दित हुनु, जयको ध्वनि गुन्जायमान गर्नु कुरा आउँदछ। अब कोही मान्छे एउटा सुन्नुहोस्, तपाईँ र म आज म आनन्दित हुनु हो भने मेरोमा केही कारण हुनुपर्छ। एउटा पगला मात्रै पगला भयो भनेदेखि, बुद्धि बिग्रेको छ भने उसलाई कारण होस् नहोस् ऊ हाँस्नु सक्छ, कराउनु सक्छ, खुसी हुन सक्छ। तर एउटा सज्जन व्यक्ति केही कारण छ भनेदेखि, एउटा एकदमै ठोस कारण छ भनेदेखि त्यो कारणको आधारमा ऊ के गर्छ, उसले उच्च आनन्दको स्वर के गर्नु सक्छ, निकाल्नु सक्छ। यहाँ पनि जुबलीको वर्षमा पनि यहाँ एउटा यस्ता खालका व्यक्तिहरू छन् जसको जीवनमा केही कुरा भएको छ, अनि उनीहरूले त्यहाँनिर आनन्दको स्वर निकाल्नको निम्ति उनीहरूले त्यो जुबली अर्थात् आनन्दको वर्षलाई उनीहरूले के गरिरहेका छन्, पालन गरिरहेका छन्। अब यहाँनिर यो वर्ष हिजो पनि हामीले हेर्दै थियौँ, यो वर्षको सुरुवात कहाँदेखि हुन्छ भन्दाखेरि The day of एटोनिमेन्ट, प्रायश्चितको दिनदेखि, जुन दिनमा प्रायश्चित हुन्थ्यो, वर्षमा एकपल्ट प्रायश्चितको बलि चढाइन्दथ्यो, अनि त्यो दिनदेखि आज यसलाई तपाईँले अझै बुझ्नु चाहनुहुन्छ भने तपाईँले 16 अध्यायलाई, यो लेवीको पुस्तक 16 अध्यायलाई पढ्नुभयो भने त्यहाँ atonement, the day of atonement, अर्थात् यसको विषय लिएर डल्लै अध्यायमै त्यहाँनिर चर्चा गरिएको छ। त्यो तपाईँले यसलाई पढ्न सक्नुहुन्छ। अब यहाँनिर पढिदिनुहोस्, तपाईँको 9 पदलाई पढिदिनुहोस्, 9 पदलाई, 9 पदलाई।
तब तिमीले सातौं महिनाको दशौं दिनमा तुरहीको ध्वनि फुक्न लाउनु, अर्थात् त्यस प्रायश्चितको दिनमा।
त्यस प्रायश्चितको दिनमा चाहिँ त्यो तुरही फुकिनुपर्छ। अनि त्यो दिनदेखि चाहिँ के हुन्छ, त्यो सारा देशभरि त्यो तुरही फुकिनुपर्छ त्यो दिनमा, प्रायश्चितको दिनमा। अनि त्यो दिनदेखि चाहिँ के हुन्छ, जुबली वर्ष सुरु त्यो राज्यमा, राज्यभरि हुनेवाला छ। उनीहरूले जुब्लीको चाड, उनीहरूले के जुब्ली के गर्ने काम गर्छ, मनाउने काम गर्छ। त्यहाँ धेरैवटा कुराहरू गर्नु परेको छ। यहाँनिर धेरैवटा कुराहरू छ जो विषयमा हामीले चर्चाहरू प्रभुको दासहरूले विभिन्न प्रकारले हामी माझ बताइरहनु भएको छ। त यो एटोनिमेन्ट, प्रायश्चित, आज यो एउटा विषय हो। यो जुबलीको आधार चाहिँ के थियो भन्दाखेरि प्रायश्चित थियो। यो जुबलीको आधार चाहिँ के थियो? प्रायश्चित। यसकारण उनीहरू त्यहाँनिर खुसी हुनु पर्नेमा एउटा कारण चाहिँ के थियो भनेदेखि, किनभने यो काम उनीहरूको प्रायश्चितको दिनदेखि, प्रायश्चितको बलि गरिसके पश्चात प्रधान पुजारी पवित्र स्थानमा त्यो प्रायश्चितको रगत लगेर मर्सी सिट, त्यो के अरे कृपा आसनमाथि खनाए पश्चात, लगाए पश्चात है, उनीहरूको पाप, सम्पूर्ण इजरायलको पाप ढाकिए पश्चात आज उनीहरूले यो सुरुलाई, यो जुबली वर्षलाई के गरिरहेको थियो, सुरु गरिरहेको थियो। आज हाम्रो पनि हेर्नुहोस् है, हाम्रो निम्ति आज प्रभु येशू ख्रीष्ट सदाको निम्ति आज उहाँ के हुनुभएको छ, प्रायश्चितको पाठो उहाँ हुनुभएको छ। यो प्रायश्चितको काम जो प्रत्येक वर्ष इजरायलीले गर्ने काम गर्थे, पुजारीले गर्ने काम गर्थे, महापुजारीले गर्ने काम गर्थे, त्यो एकैपल्टमा आज प्रभु येशू ख्रीष्ट जो मल्कीसेदेक दर्जाको पुजारी हुनुहुन्छ है, उहाँले त्यो पाप भित्र पवित्र स्थानमा आफै बोकेर लगिसक्नु भएको छ। तपाईँ र मेरो निम्ति उहाँ बलिदान भइसक्नु भएको छ। यसको लागि एउटा पद पढिदिनुहोस्। पहिला यूहन्नाको पत्री 2 अध्याय, पहिला यूहन्नाको पत्री 2 अध्यायको पढिदिनुहोस्। 2 पद हुनसक्छ, 2 पद, पहिला यूहन्ना 2 अध्यायको 2 पद।
अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ।
अनि हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ। यसकारण आज हामीले यहाँनिर जो उद्धारको ध्वनि, जय के अरे आज हामी यहाँनिर यो आनन्दको ध्वनि निकाल्नलाई आएका छौँ, उपासना गर्नलाई आएका छौँ, परमेश्वरको नामलाई उछाल्नको निम्ति आएका छौँ। अर्थात् आजको भाषामा भन्नु हो भने, यो सेवकाईको माहौलमा यो भन्नु हो भनेदेखि जुबली मनाउनका निम्ति यहाँनिर आएका छौँ। असल जुबली चाहिँ यो सेवकाईको सम्बन्धमा आज हामी मनाउन गइरहेका छौँ। अब यो चाहिँ प्रायश्चितद्वारा सुरु हुन्छ। अनि यो प्रायश्चित चाहिँ कसको? प्रभु येशू ख्रीष्ट जो चाहिँ हाम्रो के हुनुहुन्छ? प्रायश्चित हुनुहुन्छ। अझै अर्को पद पनि पढिदिनुहोस्, 4 अध्यायमा पनि त्यहाँनिर आउनुहोस् त, 4 अध्यायको 10 पदलाई पनि पढिदिनुहोस्।
प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गरेकोमा होइन,
हामीले परमेश्वरलाई प्रेम गरेकोमा होइन,
तर उहाँले हामीलाई प्रेम गर्नुभयो
उहाँले हामीलाई प्रेम गर्नुभयो,
र आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनुभयो।
हाम्रा पापहरूको निम्ति हाम्रा प्रायश्चित हुनलाई के गर्नुभयो? पठाउनु भयो है। अर्को एउटा पद चाहिँ अझै हामी पढौँ, रोमीको पत्री 5 अध्याय, रोमीको पत्री 5 अध्यायको 11 पद कसैले पढिदिनुहोस्।
अनि यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ।
परमेश्वरमा हामी आनन्द पनि मनाउँछौँ।
उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ।
यहाँ मिलाप शब्द युज गरेको रहेछ, तर इङ्ग्लिसमा एटोनमेन्ट भन्ने शब्द नै लेखिएको छ। कसैले इङ्ग्लिसमा पढिदिनुहोस् त।
And not only so, but we also joy in God through our Lord Jesus Christ, by whom we have now received the atonement.
हामी प्रभु येशू ख्रीष्टद्वारा आज हामीले त्यो प्रायश्चित पाएका छौँ। अनि प्रायश्चितको एउटा आउटकम चाहिँ के हो भन्दाखेरि मेलमिलाप है। प्रायश्चितको कारणले मानिसहरू फेरि पनि प्रभुसँग मेलमिलाप हुँदथे। अनि प्रभु येशू ख्रीष्टको प्रायश्चितको कारणले रिकन्सिलिएसन है, आज परमेश्वरसँग आज हाम्रो मेलमिलाप भएको छ। यसकारण आज हामी के गर्छौँ भनेदेखि आनन्दको स्वर निकाल्छौँ है। बुझ्नुभयो त कुरा? अब यहाँनिर फेरि पनि लेबीको पुस्तकमा फर्केर आउँछौँ। सो यो सुरु हुन्छ प्रायश्चितद्वारा सुरु हुन्छ। अनि प्रत्येक प्रभुका जनहरू जसको जीवनमा यो प्रायश्चितको काम भएको छ, प्रायश्चितको अनुभवमा तपाईँ जानुभएको छ, पाप क्षमाको अनुभवमा जानुभएको छ, उद्धार अनि मुक्ति पाउनु भएको छ, तपाईँले आफ्ना प्रभु येशू ख्रीष्टलाई यो अवस्थामा पाउनुहुन्छ। आज हामी प्रत्येकको मुखबाट यो आनन्दको ध्वनि के गरेको हुनुपर्छ? निक्लेको हुनुपर्छ है। यो जुबलीको शब्द निक्लेको हुनुपर्छ। अनि अब यहाँ दुई खालका मानिसहरू छन्। यो दिनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँनिर हामी अघि हेर्दै थियौँ, 10 पदलाई अब कसैले पढिदिनुहोस्। 10 पदलाई।
अनि तिमीहरूले 50औं वर्षलाई पवित्र मान्नु र सारा देशभरि त्यसका बासिन्दाहरूलाई छुटकाराको घोषणा गर्नु।
पवित्र मान्नु, छुटकाराको घोषणा गर्नु,
तिमीहरूका निम्ति यो वर्ष जुब्ली हुनेछ अनि तिमीहरू हरेक आफ्नो अधिकारको भागमा फर्किजानु।
छुटकारा दिनु, अधिकारको भागमा फर्किनु। अझै तपाईँले पढ्नुभयो भनेदेखि अब यहाँनिर तपाईँले पाउनुहुन्छ छुटकाराको भाग, छुटकारा पाउनुपर्छ। त यहाँ दुई प्रकारका मानिसहरू थिए, एउटा छुटकारा पाउने, एउटा छुटकारा दिने। एउटाले अधिकार गुमाएको, अर्को मान्छे अधिकारलाई के गरेर बसेको, लिएर बसेको। फेरि पनि त्यो अधिकारको भाग त्यो उसको खास मान्छेलाई के गरेको, दिएको। सो एउटा दिने, एउटा लिने। एउटाले दबाएर बसेको, अब त्यो दबाउने कुरालाई के गरेको, हटाएको। अब उसलाई एकदमै फ्री, लिबर्टी, छुटकारा, स्वतन्त्रता के गरेको दियो। कोही स्वतन्त्रता भन्ने बित्तिकै है, जस्तो भारतवर्ष, हामी नेपाल त कहिले पनि कसैको अधीनमा बसेको छैन, एउटा नेपालले गर्व गर्ने कुरा यो हो। तर भारतवर्षको विषयमा तपाईँलाई थाहा छ, ब्रिटिसको शासनमा यो कति वर्ष के गरेको, बसेको थियो। अब त्यहाँनिर जब स्वतन्त्रता 1947 सालमा भारत स्वतन्त्र भयो भन्ने कुरा तपाईँहरूले सुन्नुभएको छ, अथवा हामी जान्दछौँ यो कुरा, अथवा कुनै देशको विषयमा तपाईँले सुन्नुभएको छ। कुनै पनि देश स्वतन्त्र कुनै दिन हुन्छ। स्वतन्त्र हुने बित्तिकै त्यहाँनिर दुई प्रकारका मानिसहरू हुन्छन्, एउटा ब्रिटिस, एउटा इन्डिया। ब्रिटिसले के गरेको छ, इन्डियालाई आफ्नो अधीनमा राखेको थियो। त्यो दिनमा के भयो भन्दाखेरि ब्रिटिसले बहुत स्वेच्छा त्यसलाई के गरिदिए, छोडिदिए, अनि भारत के भयो, स्वतन्त्र भयो। अब यहाँनिर चाहिँ कस्तो छ, 50औं दिनमा यहाँ पनि दुई प्रकारका मानिसहरू छन्, अथवा भनौँ भने चार प्रकार, चार खालका मानिसहरू रहेछन्। यी सबै मानिसहरू नै खुसी भइरहेका छन् है। हेर्नुहोस् है, हिजो हामीले पश्चातापको कुराहरू गऱ्यौँ, अब हामी के गर्नुपर्छ, फर्किनुपर्छ। फर्किने मान्छे त खुसी हुन्छै हुन्छन्, जसले कजाएर राखेको थियो। तर यहाँनिर कस्तो छ भने ऊ पनि के भइरहेको छ, खुसी भइरहेको छ। परमेश्वरको वचन मुताबिक, परमेश्वरको वचनको आदेश मुताबिक, परमेश्वरको आत्माले देखाए मुताबिक उसले के गर्दैछ, मैले 50 वर्ष बादमा जुब्लीको वर्षमा जुन मैले उसको जमिन मैले लिएको छु, अब मैले के गर्नुपर्छ, विश्वासको आधारमा उसलाई के गरिदिनुपर्छ, खुसीको साथमा, करकापमा होइन, मैले के गर्नुपर्छ, फर्काउनुपर्छ।
फर्काउने मान्छे त खुसी हुन्छ, पाउने मान्छे त खुसी हुन्छ, जसले फर्काइराखेको छ, एउटा अचम्मको कुरा। यसकारण जुब्ली इयरलाई त मलाई कस्तो लाग्छ भने यो इयर अफ फेथ पनि हो, विश्वासको वर्ष पनि हो। विश्वास बिना यो हुँदै हुँदैन। जस्तो यहाँनिर के लेखेको छ, जुब्लीको वर्षमा पढ्नुहोस् है, ल मेरो समय सकिहाल्यो, यसकारण मैले उयो गर्न सक्दिनँ रहेछु। जुब्लीको वर्षमा तिमीहरूले खेत नरोप्नु है, त्यसको कटनी नगरु, आफै उम्रेको चिजहरूमा पनि कटनी नगरु, तर तिमीहरूको जमिनको भागबाट तिमीहरूले के गर्नु, खानु। जुन जुब्लीको अगाडिको वर्ष छ है, यो त एट्थ साबाटिकल इयर हो है, एट्थ होइन, एट्थ हुन्छ 7 गुणा 7 र 1, 49 इयर्समा उनीहरूले 7-7 वर्षमा उनीहरूले साबात मनाउँथे, अथवा जमिनमा उनीहरूले केही पनि रोप्दैन थिए है। ल्यान्डको लागि, जमिनको लागि त्यो साबात अथवा के अरे विश्रामको वर्ष मानिन्दथ्यो। 7 वर्ष 7 वर्ष 7 वर्ष 7 वर्ष हुँदै हुँदै अन्त 49th इयरमा एकपल्ट साबात के अरे विश्रामको वर्ष बनाए पश्चात एक वर्ष बाद फेरि अर्को उनीहरूले बनाउनु पर्थ्यो। अथवा 7 7 7 7 7 49वटा, त्यहाँदेखि 49 इयर्स र एकपल्ट एट्थ साबात इयर हुन्थ्यो यो है। तर यो इयरमा, यो वर्षमा उनीहरूले केही रोप्न पाउँदैन थियो, तर उनीहरूलाई परमेश्वरले के दिनुहुन्थ्यो, अघिको वर्षहरूमा प्रशस्त उब्जनी दिनुहुन्थ्यो। अनि त्यो प्रशस्त उब्जनी उनीहरूले के गर्नु पर्थ्यो, खान पर्थ्यो। के अरे प्रस्थानको पुस्तक 16 अध्यायमा त्यहाँनिर मन्नाको विषय लिएर कुरा गरेको छ है। मन्नाको विषय लिएर कुरा गर्दाखेरि के भन्नुभएको छ, तिमीहरूले जति चाहिन्छ त्यति भन्दा एक ओमर तिमीहरूले टिप्नु, त्योभन्दा बेसी पनि जति चाहिन्छ त्योभन्दा बेसी तिमीहरूले के गर्नु, नटिप्नु, कम्ती पनि तिमीहरूले नटिप्नु। कतिले बेसी टिपे उनीहरूलाई पुरापुरी भएन त्यो कुरा, अथवा उरी पाप्री भएन। कसैले लोभ गरेर भोलि पनि यो खानुको लागि राख्छु भनेको थियो, त्यो पनि उनीहरूले खानु पाएन, त्यो बिग्रेर गयो। तर सप्तको दिनमा, छठौँ दिनमा चाहिँ उनीहरूले के गर्नु पर्थ्यो, डबल उनीहरूले लिनु जानु पर्थ्यो। अनि कतिजना अविश्वासीहरू बिहानै उठाउनु गयो सप्तको दिनमा, ए मन्ना त के छैन, छैन रहेछ। त्यति बेला मोसाले तिमीहरू कस्तो अविश्वासी मान्छेहरू, कस्तो भनेको कुरा तिमीहरू नबुझेको है, यति मात्रै उठाउनु भन्दा यति उठाउँछौ है, यति उठाउनु 2 दिनको लागि उठाउनु भन्दा चाहिँ उठाउँदैनौ, कस्तो खालके मान्छेहरू है। आज हामी त्यस्तै छौँ नि, हामी परमेश्वरको वचनलाई चाहिँ उल्टा हेर्छौँ है। वचन दिँदाखेरि सबजनाले यसरी हेर्नुपर्नेमा निन्द्रा लाग्छ हामीहरूलाई है। प्रार्थना गर्दाखेरि सबजना आँखा चिम चिम गरेर बस्नु भन्दाखेरि हामीहरूलाई फेरि आँखा टुलटुल हेर्नु मनपर्छ हो। यो चाहिँ मान्छेको प्रवृत्ति हो नि त। हाम्रो विचार, हाम्रो प्रवृत्ति, हाम्रो सोचाइ, हाम्रो काम गर्ने तरिकाहरू, यो प्रकारको काम गर्ने तरिकाहरू हाम्रो छ। अनि परमेश्वरले के गर्नुभयो, this is the year of faith पनि हो, विश्वासको आधारमा। विश्वास छैन भने त हुन सक्दैन नि, होइन? विश्वास छैन भनेदेखि अब यत्रो जमिन मानिलिनुहोस्, जमिन पाएको छ उसको, उसले दुःख पाएको बेलामा बेच्यो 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 बेच्यो, अब 50औं वर्षमा उसलाई के गर्नुपर्छ, उसको जो अधिकार उसले पाएको थियो, परमेश्वरको इच्छा थियो, यहोशूले जसरी इजरायलीहरूलाई आफ्नो कुल अनुसार बाँडेका भागहरू त्यो चाहिँ कहिले पनि यसको जातबाट, यसको समाजबाट, यसको वंशबाट चाहिँ हटेर नजाओस्, त्यो चाहिँ जस्तोको तस्तै बसोस् भन्ने परमेश्वरको इच्छा थियो। कस्तो राम्रो विचार है। तर जब उनीहरूले गरिबी भएर है बेच्दै गए, दुःख भएको बेलामा बेच्दै गए बेच्दै गए, अब त्यसलाई के गर्नुपर्छ, 50औं वर्षमा त्यो हिसाब किताब यहाँ छ सबै, त्यो अनुसार के गर्नुपर्छ, फर्काउनुपर्छ। यसकारण त्यो फर्काउने कुरा पनि केमा आउँछ, विश्वासको आधारमा आउँछ। यसकारण आज हाम्रो बिचमा है यो जुब्ली इयरमा 50औं वर्षमा आज हाम्रो बिचमा यस्तो प्रकारको गिभ एन्ड टेक हुनुपर्छ क्या। अब यसलाई थुप्रो प्रकारले थुप्रो दृष्टिकोणमा हामी हेर्न सक्छौँ है। आज हाम्रो बिचमा सबै प्रकारको मेलमिलाप, सबै प्रकारको गिभ एन्ड टेक, सबै प्रकारको के अरे एकदमै जो प्रकारको फर्किने ठाउँमा फर्किने कुरा है, आफ्नो पोजिसनमा ल्याउने कुराहरू, हामीले पोजिसनमा ल्याउने कुराहरू हुनुपर्छ विश्वासको आधारमा। अनि हामीले हिजो प्रभुको दासहरूले जब पनि वचन दिइरहनु भएको हुन्थ्यो, लास्टमा हामीलाई केही अल्टर कल गर्नुहुन्थ्यो है, हामीले पश्चाताप गरिरहेका छौँ, हामीले त्यो विषयमा हामीले निर्णयहरू लिएका छौँ। अब यो सबै निर्णयहरूको आधारमा आज हामी के हुन सक्छौँ? आनन्द। यसले जसले यो कुरालाई है मैले राम्ररी बुझाउन सकेँ सकिनँ, तर यहाँनिर एउटा यस्तो माहौल छ, यस्तो प्रकारको अवस्था छ यहाँनिर। त्यो अवस्थामा यदि हामीले हाल्यौँ भनेदेखि आज विश्वासको आधारमा आज हामीले यो कामलाई गर्न सक्यौँ भनेदेखि हामी प्रत्येक प्रभुका जनहरूको बिचमा है, हामी प्रत्येक प्रभुका जनहरूले यो कामलाई हामीले क्षमा दिने ठाउँमा क्षमा दिने है, यो दिने ठाउँमा दिने, माया गर्ने ठाउँमा माया गर्ने है, जस्तो प्रकारले हुन्छ आफ्ना लोकहरूको बिचमा एउटा मण्डली जानिकन, प्रभुका जनहरू जानिकन, दुर्बल कमजोर जानिकन हामीले यो कामलाई गऱ्यौँ भनेदेखि आज हाम्रो हृदय के भएर आएको हुन्छ? आनन्दले उम्लिएर खुसी भएर आज हामी आएका हुन्छौँ। यसकारण हामीले विभिन्न प्रकारले परमेश्वरको वचनहरूलाई बुझेका छौँ है। यो वर्ष अथवा यो दिन, आजको दिन जब हामी उपासनाको निम्ति भेला भइरहेका छौँ, एउटा उच्च स्वर, आनन्दको स्वर निकाल्नको निम्ति भेला भइरहेका छौँ, प्रभुले हामीलाई सहायता गरेका हुन् है, प्रभुले हामीलाई अनुग्रह गरेका हुन्। यो जुब्ली वर्षमा जहाँ जहाँ हामीले दिनु परेको छ, लिनु परेको छ है, आज हामीले पढिदिनुहोस् त त्यो पदलाई फेरि पनि 10 पदलाई।
अनि तिमीहरूले 50औं वर्षलाई पवित्र मान्नु र सारा देशभरि त्यसका बासिन्दाहरूलाई छुटकाराको घोषणा गर्नु। तिमीहरूका निम्ति यो वर्ष जुब्ली हुनेछ। अनि तिमीहरू हरेक आफ्नो अधिकारको भागमा फर्किजानु र तिमीहरू हरेक आफ्नो परिवारमा फर्किजानु।
परिवारमा फर्केर आउनु। अनि अर्को 13 पद।
यस जुब्ली वर्षमा तिमीहरू हरेक आफ्नो अधिकारको भागमा फर्किजानु।
14 पद।
अनि जब तिमीहरू आफ्नो छिमेकीलाई केही बेच्छौ वा आफ्नो छिमेकीको हातबाट केही किन्छौ, तब तिमीहरूले एक अर्कालाई थिचोमिचो नगर्नु।
थुप्रै कुराहरू छ, थुप्रै कुराहरू छ है। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्। जब उराउ पुत्र फर्केर आए नि है, उराउ पुत्र फर्केर आउँदाखेरि उराउ पुत्र त खुसी भयो भए, बाबु पनि के भएको पाउँछौँ हामी? खुसी भएको पाउँछौँ।